विक्रमसम्म 2071 सालमा सर्पदंशक औषधि बनाउने उद्देश्यले पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाममा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भयो। खनाल 2070 सालमा इलाम र सर्लाही दुई ठाउँबाट संविधान सभाको चुनाव लडेका थिए। उनले सर्लाहीमा जितेनन्, तर विषालु सर्पसँग उनको नाता जोडियो। विषालु सर्पले टोकेर उपचार नपाई एकजनाको मृत्यु भएको घटना नेता खनालले सर्लाहीको चुनाव प्रचारका क्रममा थाहा पाए। त्यही घटनाबाट उद्वेलित भई नेपालमा सर्प पालन गर्ने र एन्टी स्नेक भेनम बनाउने मुख्य उद्देश्य राखी झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको जन्म भएको थियो। सर्पको विष उत्पादन गरेर सुरुमा भारत सप्लाई गर्ने र पछि स्वदेशमै ल्याब स्थापना गर्ने प्रतिष्ठानको योजना थियो। सर्प पालन एवं एन्टी स्नेक भेनम उत्पादन परियोजनाका लागि प्रतिष्ठानले संघीय सरकार, मध्य प्रदेश सरकार र लालबन्दी नगरपालिकाबाट 72 करोड रुपैयाँ अनुदान पाउने विवरण सार्वजनिक भएपछि आलोचना चुलियो। प्रतिष्ठानसँग मिलेर सर्पको विष सङ्कलन, प्रशोधन र उत्पादन केन्द्र स्थापनाका लागि मध्य प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा संघीय सरकारबाट समपूरक अनुदानका रूपमा प्राप्त रकमसहित बजेट विनियोजन गरेको थियो। त्यसपछि कानुन विपरीत प्रतिष्ठानसँग साझेदारी गरेको र बदनियतपूर्वक 17 करोड 98 लाख 33 हजार रुपैयाँ निकासा गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 असोजमा भ्रष्टाचारको मुद्दा दायर गर्यो। प्रतिष्ठानको सहकार्यमा antivenom production and research centre स्थापना, व्यवस्थापन र सञ्चालन गर्ने कामका लागि 17 करोड 98 लाख 33 हजार अनुदान लिएर कामै नगरी हिनामिना गरिएको अख्तियारले आरोप लगायो। उक्त मुद्दामा विशेष अदालतले 5 जनालाई दोषी ठहर गरेको छ। मंगलबार विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला मन्त्री विजय कुमार यादव, प्रतिष्ठानका अध्यक्ष रेवती पन्त सहित 5 जनालाई दोषी ठहर गरेको हो। तत्कालीन आर्थिक मामिला मन्त्री यादव र प्रतिष्ठानका अध्यक्ष पन्त सहित महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी र सदस्य देवेन्द्र राई पनि दोषी ठहर भएका छन्। दुईजनाले सफाई पाएका छन्। सफाई पाउनेमा लालबन्दी नगरपालिकाका तत्कालीन प्रमुख मानबहादुर खड्का र मधेस सरकारका तत्कालीन सचिव प्रेमकुमार श्रेष्ठ रहेका छन्। सजाय निर्धारण भने असार 25 को इजलासमा हुनेछ। अख्तियारले प्रतिष्ठान विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेपछि नेकपा एकीकृत समाजवादीमा सम्मानित नेता खनाल विवादमा समेत तानिएका थिए। त्यसबेला उनले सर्प पालनमा आफ्नो कुनै लगानी र पेसा व्यवसाय नभएको दावी गरेका थिए।
यो सर्प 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 भन्दै लेख्न थाल्छ है। तर त्यहाँ मेरो न कुनै लगानी छ मित्रहरू, न कुनै त्यसमा मेरो अरू कुनै पेसा व्यवसाय छ। मेरो विशुद्ध त्यो हाम्रो देशमै यो औषधि बनोस् भन्ने मेरो चाहिँ नि इच्छा हो र जनताले त्यो सेवा पाउन् भन्ने इच्छा हो। त्यो आफै अहिले चाहिँ नि विवादग्रस्त भएछ, अख्तियारमा समेत पुगेछ त्यो। मसँग हिजो मात्रै अख्तियारका प्रमुखसँग पनि कुराकानी भएको थियो, के हो यो कुरा भन्दाखेरि अब कतिपय कुराहरू त्यसमा हामी हेर्दैछौँ भन्ने कुरा उहाँले गर्नुभयो। यस्तो छ। त्यसो हुनाले यसबारेमा मेरो तर्फबाट कुनै पनि कुरा भएको छैन। म सर्प पनि पाल्दिनँ, मैले भैँसी नै पाल्न छोडेँ।
पार्टीका नेताका नाममा प्रतिष्ठान स्थापना गरेर राज्य कोषबाट रकम लिने र मनमौजी खर्च गर्ने झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान एक्लो होइन। नेताका नाममा खोलिएका यस्ता दर्जनौं प्रतिष्ठान छन् जसले पहुँचका आधारमा राज्य कोष दोहन गरिरहेका छन्। राजनीतिक दलका नेता अथवा प्रभावशाली व्यक्तिका नाममा खोलिने प्रतिष्ठानलाई पहुँचका आधारमा राज्य कोषबाट रकम दिने प्रवृत्ति बढ्दो छ। पछिल्ला वर्षहरूमा त यस्तो प्रवृत्ति अचाक्ली मौलाएको छ। नेताका नाममा उनीहरूका परिवार, नातागोता र आसेपासेले सञ्चालन गर्ने यस्ता प्रतिष्ठानलाई सरकारले वार्षिक करोडौं रकम बाँड्ने गरेको छ। त्यसरी बाँडिएको रकमको सदुपयोग भयो कि भएन भनेर हेर्ने वा खर्च कसरी भयो भनेर छानबिन गर्ने पद्धति समेत छैन। नेताका नाममा खुल्ने यस्ता प्रतिष्ठान सार्वजनिक संस्था भन्दा निजी वा पारिवारिक संलग्नताका रूपमा सञ्चालित हुन्छन्। दलका विभिन्न नेताहरू पृष्ठभूमिमा रहने यस्ता प्रतिष्ठान, फाउन्डेसन र संस्थाले वर्षौंदेखि राज्यबाट लाभ लिँदै आएका छन्। खास गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या र अर्थ मन्त्रालय मातहत दल निकट प्रतिष्ठान वा संस्थाहरूलाई अनुदान बाँड्ने गरिन्छ। त्यसैले सर्प पाल्ने झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्रै होइन, अरू दलका विभिन्न नेताहरूको नाममा भएका प्रतिष्ठान, फाउन्डेसन र संस्थाहरूमाथि पनि अनुसन्धान गर्न जरुरी देखिन्छ।